हजारौं माइलको यात्रा एक पाइलाबाटै सुरु हुन्छ। जुम तथा फेसबुक लाइभ हेरेर बसिरहनुभएका देश विदेशका आदरणीय दर्शकवृन्द, नमस्कार तथा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रेरणादायी अन्तर्वार्ता प्रस्तोता नवराज भट्टराई कोहम। आदरणीय दर्शकवृन्द, भनिन्छ जसले यात्रा गर्छ उसले विश्व अनि ब्रह्माण्ड पढ्छ, जसले यात्रा गर्दैन उसले विश्वको एक पाना मात्रै पढ्छ। हुन त यात्रा मन, शरीर र आत्मा सबैका माध्यमबाट गर्न सकिन्छ। अझ बाह्य जगतका यात्राका लागि भने मन र आत्माको मात्रै होइन, शरीरको समेत आवश्यकता पर्दछ। शरीरको माध्यमबाट यात्रा गरेर विश्वलाई नयाँ ज्ञान, चिन्तन, दर्शन तथा आविष्कार प्रदान गर्ने व्यक्तिहरू विश्वमा अत्यन्त प्रसिद्ध रहेको हामीले देख्न सक्छौँ, बुझ्न सक्छौँ। Christopher Columbus, Hiuen Tsang, Fahien, Vasco da Gama, Swami Vivekananda, Osho Rajneesh, Purnaprakash Nepali यात्री, पुष्कर शाह आदिलाई हामीले उदाहरणका रूपमा लिन सक्दछौँ। यसै क्रममा आज हामीले नरोजल एकाडेमीको प्रेरणादायी अन्तर्वार्ता अन्तर्गत सातौं श्रृङ्खलामा एक यस्ता होनहार अतिथिलाई निमन्त्रणा गरेका छौँ, जसले भोजपुर जिल्ला पौवा दोमा गाउँपालिका वार्ड नम्बर 2 तिवारी भन्ज्याङमा जन्मेर आजभन्दा 16 वर्ष अघि नै नेपालका तत्कालीन सबै जिल्लाका 1000 बढी सुगम तथा दुर्गम ठाउँको भ्रमण गरिसक्नु भएको छ। भ्रमण मात्रै होइन, भ्रमणको लिपिबद्ध दस्तावेज नेपाल भ्रमणका 730 दिन नामक 508 पृष्ठको पुस्तक पनि प्रकाशित गरिसक्नु भएको छ। यसै गरी वृत्तचित्र नेपाल दर्शन जुन 98 मिनटको रहेको छ, त्यो पनि युट्युबमा प्रसारित छ। यतिमा मात्र सीमित छैन, भारतका सबै राज्य, भुटान र म्यानमार लगायतका देशको समेत भ्रमण गरिसक्नुभएका आजका हाम्रा अतिथिले देखेको विश्व र नेपाल अनि विश्व दृष्टि पुस्तक समेत प्रकाशित गर्नुभएको छ। साथमा त्रिदेश दर्शन नामक वृत्तचित्र पनि रहेको छ। पूर्वीय दर्शन, सभ्यता र संस्कृतिको केन्द्रभूमि तथा योग भूमि हिमवत खण्डको शिरभाग नेपाललाई विश्वमा चिनाउने उहाँ विश्व दर्शन अभियान नेपालको अध्यक्ष समेत रहनुभएको छ। हाल त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा योग विज्ञान अर्थात् योगमा एमएससी गरिरहनुभएका उहाँ अत्यन्तै जुझारु एवं क्रियाशील व्यक्तित्व हुनुहुन्छ। यति भनिसकेपछि आदरणीय दर्शकवृन्दलाई पनि खुल्दुली भइसक्यो होला र कतिपय दर्शकले त अनुमान पनि लगाइसक्नुभयो होला आजका हाम्रा अतिथि को हुनुहुन्छ भनेर। उहाँ हुनुहुन्छ नारायण प्रसाद भट्टराई सोहम, जसले जन्मिसकेपछि जीवनमा गर्नुभएका सङ्घर्ष, प्राप्त उपलब्धि, यात्राले दिएको जीवन बोध अथवा अन्तर्दृष्टि, भावी लक्ष्य तथा योजना लगायतका विषयमा आज हामी गहिरिएर कुराकानी गर्न गइरहेका छौँ। अत नरोजल एकाडेमीको इन्सपायरिङ इन्टरभ्यू अर्थात् प्रेरणादायी अन्तर्वार्ताको यो सातौं श्रृङ्खलामा आजका हाम्रा अतिथि नारायण प्रसाद भट्टराईज्यूलाई हार्दिक स्वागत गर्दछौँ। सोहमज्यू, यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत।
नमस्कार, धेरै धेरै धन्यवाद छ यहाँ लगायत नरोजल एकाडेमीलाई।
हजुर, अब हामी विषय प्रवेश गरौँ। आज हामी एकदमै खुसी महसुस गरिरहेका छौँ यस्तो अतिथि पाउँदाखेरि। अब कुराकानी सुरु गरौँ। सर्वप्रथम यहाँको जन्मको स्थानको बारेमा त अलिकति चर्चा गरेँ। कस्तो परिवारमा यहाँको जन्म भएको थियो, अलिकति बाल सुलभ स्वभाव कस्तो थियो, त्यसको बारेमा बताइदिनुहोस् न।
हजुर, धेरै धेरै धन्यवाद छ प्रश्नको लागि। भोजपुर जिल्ला जुन नेपालको एउटा पूर्वी पहाडी जिल्ला, माझ किराँत भनेर पनि चिनिन्छ र भोजपुर जिल्लाको एउटा ग्रामीण भेग जुन अहिले पौवादुङमा गाउँपालिका अन्तर्गत पर्छ, पहिला तिवारी भन्ज्याङ गाविस र त्यही तिवारी भन्ज्याङको बरबोटी भन्ने एउटा झन्डै झन्डै टापु टापु जस्तो भन्दा पनि हुन्छ, दुईतिरका खोल्सा बिचमा रहेको दुई तिन घर रहेको गाउँ, त्यो एउटा सुन्दर गाउँमा चाहिँ जन्म भयो। र बाल्यकालको विषयमा कुराकानी गर्नुपर्दा र अहिले स्मरण गर्दा पनि त्यो जुन गाउँको परिवेश र बाल्यकालहरू बिस्तारै बिस्तारै त्यो झलझल रूपमा याद आइरहेका छन्। र मेरो बाल्यकाल भन्नुपर्दा अब एउटा कृषक परिवार र हाम्रो यो संस्कार अनुसार एउटा ब्राह्मण परिवार र यजमान पुरोहित कर्म गर्ने बाबु हजुरबाहरूको त्यो पेसा, त्यही अन्तर्गत चाहिँ जन्म भएर त्यही परिवेशमा उहाँहरूको त्यो मार्गदर्शन अनुसार अगाडि बढ्दै बढ्दै आइयो। र गाउँ समाजमा रहँदाखेरि साना बाल्यकालदेखि नै विभिन्न प्रकारका जिज्ञासाहरू अवश्य हुन्थे नै। त्यो आफ्नो ठाउँबाट पारी देखिने तिलहार अनि त्यो भिरकोटको माथिको डाँडा अनि उतातिर वैकुण्ठभन्दा माथि त्यसको क्षितिज देखिरहँदा त्यो आकाशभन्दा उता पनि कुनै ठाउँ छ होला कि, कुनै त्यहाँभन्दा उताको भेग कस्तो होला भन्ने सानैदेखिको खुल्दुली हुँदै जान्थ्यो। अनि बिस्तारै चढ्दै बढ्दै गयो। त्यो हातले त्यो ठाउँमा गएर चाहिँ सर्लक्क छुँदाखेरि चाहिँ बा छुइन्छ कि आकाश जस्तो लाग्ने त्यो बाल खुल्दुलीलाई बिस्तारै बिस्तारै पछि गएर सबैतिर घुम्दै डुल्दै यो संसार के होला बुझ्नुपर्छ भन्ने यो प्रकारको बाल खुल्दुली चाहिँ रहेको थियो। र यसरी हामी एउटा ग्रामीण भेगमा सामान्य परिवारमा जन्मिएर संसार कस्तो होला भन्ने परिकल्पना चाहिँ त्यो बेलादेखि नै रहेको थियो। र यही प्रकारले हामी हाम्रो बाल्यकाल चाहिँ बितेको थियो।
हजुर, एकदमै महत्त्वपूर्ण जानकारी यहाँले गराइसक्नु भएको छ। एक किसिमले भन्नुपर्दा नोस्टाल्जिक फिलिङ पनि गराउनु भएको छ यहाँले आफ्नो बालापनलाई सम्झिँदाखेरि। अब हामी कुराकानी गर्छौँ शिक्षा दीक्षाका सन्दर्भमा। यहाँले शिक्षा दीक्षाका लागि गरेका सङ्घर्षको बारेमा पनि हाम्रा दर्शकवृन्दहरूको माझमा प्रस्तुत गरिदिनुहोस् न केही जानकारी।
निकै महत्त्वपूर्ण छ। अहिले हामी यो काठमाडौँ उपत्यकामा बसेर यहाँका बालबालिकाहरूको शिक्षा लिने शैली र उहाँहरू आउने जाने, उहाँहरूले खाने हिँड्ने हर शैलीहरू हेर्दाखेरि हाम्रो बाल्य अवस्था र हाम्रो शिक्षा दीक्षाको अवस्थालाई निहाल्दाखेरि एक प्रकारले अहिले रमाइलो पनि लाग्छ ती सङ्घर्षका दिनहरू सम्झिँदा। किन भन्दा हाम्रो घरबाट प्रावि शिक्षाको लागि त त्यति धेरै गाह्रो थिएन, 15 मिनट मात्रै टाढा थियो जलकन्या प्रावि। हामीले बाल्यकालमा प्राथमिक शिक्षा लिएको विद्यालय, त्यो विद्यालय त्यही पनि अब वन जङ्गलको बिच काटेर जानुपर्ने, बच्चाहरूलाई हेर्ने हो भने अहिले हात समाएर हर तरहले हामीले सहर बजारमा डुलाइरहेका हुन्छौँ, तर पनि हामी 5-6 वर्षको उमेरदेखि नै ती भिर पाखा चाहिँ कुद्दै कुद्दै त्यो प्रावि शिक्षा लिन गएको त्यो सम्झनाहरू अहिले हेर्दाखेरि बेग्लै किसिमको आनन्द आउँछ। अनि जब प्रावि हामीले पार गरिसकेपछि माध्यमिक शिक्षाको लागि अगाडि बढ्नु पर्यो, त्यसको लागि अझ हाम्रो चाहिँ परिश्रम परेको थियो। किनभने हाम्रो घरबाट मावि हाम्रो जुन विद्यालय छ श्री पञ्चकन्या माध्यमिक विद्यालय, अहिले पनि त्यहाँ उच्च माविसम्मको पढाइ हुन्छ, सुन्दर पोखरी छ। त्यो ठाउँमा निस्किनको लागि 1 घन्टा लाग्थ्यो। हामी बिहान उठेर अब कृषक परिवार केही न केही बाख्रालाई घाँस काट्ने हो कि अथवा दाउरा काट्ने हो कि अथवा कुनै न कुनै कार्य, अथवा हामी ब्राह्मण परिवारमा भएको कारणले गर्दाखेरि 1 घन्टा तिलार पुगेर सिधा लिएर पो स्कुल जानुपर्ने हो कि, यो प्रकारका चाहिँ हाम्रा परिवेशहरू हुने गर्थे। र जब हामी हाम्रो घरको काम सकाएर अनि खाना खान्थ्यौँ, खाना खाएर चाहिँ 1 घन्टा उकालो चढेर जाँदाखेरि लगभग हाम्रो खाना पचिसकेको हुन्थ्यो। र त्यसपछि कक्षामा पढ्यो अनि टिफिन भनेको हामीलाई लाग्थ्यो खेल्ने समय हो, अहिले टिफिन भनेको खाजा खाने समय रहँदै रहेछ, अहिले आएर बुझ्यो। त्यो बेलाको समयमा चाहिँ कति बेला घन्टी लाग्छ, टिफिन हुन्छ र हामी खेल्न पाइन्छ, रुखहरू चढ्नलाई दौडिनलाई पाइन्छ भन्ने यो प्रकारको चाहिँ भाव हुन्थ्यो हामीलाई। र यसरी टिफिन खाने खाजा खाने भन्ने हाम्रो कुरा चाहिँ धेरै परको थियो, हामीले त्यति बेला सोच्नै सकिँदैन थियो किनभने त्यो परिवेश थिएन। अनि बेलुका 4 बजे छुट्टी भएर त्यो ओह्रालो झर्दै अनि सिजनमा चाहिँ कहिले घङ्गारू खाँदै, कहिले ऐसेलु टिप्दै, अनि कहिले चाहिँ ती नासपातीका रुखहरूमा ढुङ्गाले हान्दै त्यो झार्दै खाँदै साथीभाइसँग रमाउँदै तल झर्दाको बेग्लै रमाइलो थियो। साथीभाइहरूसँग हाँस्ने, रमाउने, कुराकानी गर्ने, जिस्किने जिस्काउने, त्यो अहिले सम्झिँदा पनि एकदमै बडो रमाइलो लाग्छ। त्यो बालापनलाई सम्झिँदाखेरि कहाँ आउँछ र घुमेर त्यो बालापनको उमेर भन्ने गीत पनि एक प्रकारले अहिले मलाई चाहिँ याद आइरहेको छ। निकै त्यो जुन त्यति बेला परिश्रम थियो, जुन दुःख थियो, त्यो दुःख जस्तो लाग्दैन। अहिले हेऱ्यो भने चाहिँ आहा भन्ने रमाइलो पनि लाग्छ।
भनेपछि त्यो त्यति बेला गरिएको सङ्घर्षले चाहिँ अहिले पनि आफ्नो जीवनलाई अगाडि बढाउन एउटा भनौँ नोस्टाल्जिया त हुन्छ नै, त्यसले सत्प्रेरणा पनि दिने कार्य गरिरहेको छ।
हजुर, एकदमै एकदमै। जीवनमा जसले चाहिँ अलिकति केही न केही चुनौती मोल्न सक्यो, शरीरलाई पनि केही न केही चाहिँ परिश्रम गराउन सक्यो, दिमागलाई पनि केही न केही त्यो समयमा चाहिँ केही योजनाहरू बनाउन केही सोच्न सक्यो, यो ब्रेनलाई चाहिँ फैलाउन सक्यो भने त्यसले चाहिँ पछिसम्म काम लाग्ने रहेछ भन्ने कुरा चाहिँ जब अब मावि पास गरियो श्री पञ्चकन्या माविबाट, अब त्यसपछि चाहिँ त्यति बेला कस्तो थियो त भन्दाखेरि हाम्रा केही दाईहरू चाहिँ यता काठमाडौँ आउनु भएको थियो। अनि दाईहरू चाहिँ काठमाडौँ आएर चाहिँ गाउँघरमा जाँदाखेरि ओहो ऊ काठमाडौँबाट आयो भनेर सबैले चाहिँ एक प्रकारले उसलाई सम्मान गर्ने दाईहरूलाई होइन। अनि ती दाईहरूले चाहिँ ल्याएको केही मिठाईहरू, एउटा बिस्कुट चाहिँ पाइयो भने पनि कस्तो एउटा रमाइलो लाग्ने होइन। त्यो देखिसकेपछि चाहिँ अब म पनि काठमाडौँ गएर नै केही गर्नुपर्छ, काठमाडौँ गएर पढ्नुपर्छ भन्ने त्यो भाव थियो। अनि एसएलसी पास गरियो। एसएलसी पास गरिसकेपछि काठमाडौँ आइयो। अब त्यो काठमाडौँ आउनुभन्दा अगाडिको थोरै प्रसङ्ग मैले के सुनाउन चाहेँ त भन्दाखेरि 9 कक्षामा पढ्दै गर्दाखेरि दाईहरूसँग चाहिँ धनकुटा हिले, हाम्रोमा अहिले त गाडी पुग्यो, त्यति बेला चाहिँ धनकुटा हिलेमा मात्रै यातायातको सुविधा थियो र नुन तेल अनि लगायत विभिन्न सामग्रीहरू लिनको लागि चाहिँ दसैँमा चाहिँ अरू बेला नआए नि दसैँमा अनिवार्य आउनु पर्थ्यो। अनि दाईहरूसँग म पनि सँगसँगै लागेर चाहिँ हिले पुग्दाखेरि चाहिँ त्यहाँ गाडी हुन्छ अरे भन्ने सुनिएको थियो। अब त्यो गाडी कस्तो होला, अजबको त्यो चाहिँ कतै बा कस्तो किसिमको जनावर जस्तो हो कि के हो भने जस्तो त्यो हुन्थ्यो त्यो बाल्यकालमा। अनि त्यसपछि त्यो हिले पुग्ने पुग्ने बेलामा चाहिँ अहिले थाहा भयो त्यो ट्र्याक्टर रहेछ, आफूलाई त थाहा थिएन। उताबाट खुर्र कुदेर आउँदाखेरि ला यसले चाहिँ अब मलाई केही पो गर्छ कि क्या हो भनेर त्यो रोड छोडेर खुर्र कुदेर तलतिर चाहिँ गोरेटो बाटो कुदेको त्यो क्षणको याद मलाई अहिले आइरहेको छ। यसरी चाहिँ 13 वर्षको उमेरमा चाहिँ गाडी देख्ने मौका मिलेको थियो। अनि 13 वर्षको उमेरमा गाडी देखिसकेपछि अब ती गाडीका विषयमा विभिन्न कुराहरू गरेको सुन्दा अनि कुनै साना कुनै ठुला देख्दाखेरि यो बच्चा रहेछ, यो माउ रहेछ भन्ने प्रकारको त्यो प्रकारको चाहिँ भाव हुन्थ्यो कि अब त्यो गाडीको अहिले पनि हेर्ने हो भने कतिपय जिल्लामा गाउँ बस्तीहरूमा पुग्दाखेरि गाडी नदेखेका मान्छे अझै पनि भेटिन्छन्, त्यो भेटेका छौँ हामीले यात्राको क्रममा भने आफूलाई पनि त्यस्तो हुन्थ्यो। अनि जब एसएलसी पास गरिसकेपछि अब काठमाडौँ जाने भनिसकेपछि अब जान त जाने, कसरी जाने, अहिलेसम्म गाडी नै चढेको छैन। अनि त्यसपछि म माइला काकाको साथ लागेर मधेसतिर घुम्न भनेर चाहिँ एसएलसी दिइसकेपछि अनि घरबाट बाटो लागेँ। अनि घरबाट पनि ल ठिक छ काकासँग यसो एक दुई दिन घुमेर घर फर्किनु है भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ टक्कसँगले हिलेमा आयो। हिलेमा आएर चाहिँ अनि पहिलोचोटि गाडी चढ्दाखेरि ओहो के होला भनौँ, दायाँ बायाँ हेरो यसो चाहिँ है। अनि गाडी आयो, भेडेटार हुँदै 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 अनि धरान झरो, यसो हेरो सहर, त्यो चाहिँ त्यति बेलाका ती घरहरू, त्यो देख्दाखेरि त्यो गाउँघरमा जन्मेको त्यो गाउँघरको परिवेशबाट सहर बजारमा आउँदा त्यो बेग्लै किसिमको एक प्रकार मनमा रमाइलो र अर्को प्रकार चाहिँ भित्रभित्रै चाहिँ विभिन्न प्रकारका कुराहरू मडारिदिए थिए। यो सहर कस्तो होला, यहाँका मान्छे कस्तो होलान्, के गर्ने होला, त्यो प्रकारको। अनि धरानमा आएर केही दिन बसिसकेपछि अनि बर्खाको समय थियो, अब यो झरीको मौसममा त अब यहीँ धरानबाटै फर्की भनेर माइला काका चाहिँ आफ्नो गन्तव्य माइधारतिर लाग्नुभयो। अनि म हुन्छ भने, अनि त्यसपछि हाम्रो कान्छा हजुरबा हुनुहुन्थ्यो, उहाँको घरमा चाहिँ बसेको थिएँ म केही दिन। अनि मैले हजुरबालाई भने, होइन हजुरबा म चाहिँ काठमाडौँतिर लाग्नु पर्यो, एकचोटि काठमाडौँ घुम्न जानु पर्यो भने। अनि हजुरबाले जान्छ जान्छस्, कसरी जान्छस् त, के छ त, कसरी त्यहाँ त गाह्रो हुन्छ त, ल तैँले जान्छु त भनिस्, के गर्ने भन्नुभयो। अनि त्यसपछि मैले एक दुईवटा नम्बरहरू बोकेको थिएँ, त्यति बेला ल्यान्डलाइन नम्बर थियो, फोन नम्बर चाहिँ त्यति बेला बोकेको रहेछु। मलाई त्यो त्यहाँ जाने इच्छा चाहना भएर पनि होला, कसरी त्यो नम्बर लिने चाहिँ आएछ। अनि त्यसपछि मसँग नम्बरहरू छन्, म त्यहाँ गएर चाहिँ फोन गर्छु नि त, मलाई लागेको थियो मैले फोन गर्न साथ झ्याप्पै उहाँहरू आएर चाहिँ मलाई लिएर जानुहुन्छ भन्ने त्यो प्रकारको सोचाइ थियो। सरी। अनि जब धरानबाट चाहिँ डेगाडीमा हिँड्यो, अनि त्यो एकजना मैले त चिनेको होइन, तर यस हाम्रो बुवाहरूलाई चिन्ने नै कन्डक्टर रहेछन्। अनि त्यो भइसकेपछि चाहिँ ल तिमी काठमाडौँ हिँड्यौ, ल ठिकै छ म फोन गरिदिउँला भनेर उनले भनेका थिए। अनि हुँदै जाँदा अनि धरानबाट काठमाडौँ आइयो। काठमाडौँ आइसकेपछि अनि ठ्याक्क थानकोटतिर आइपुगेको रहेछ। काठमाडौँ प्रवेश गरौँ भनिसकेपछि मनमा अनि म झ्यालबाट च्याउन थालेँ, ओहो त्यहाँबाट फुत्ता हेर्दाखेरि त्यहाँनिर कुमार दाई हिँड्दै गरेको देख्छु कि अथवा हेमचन्द्र दाई हिँड्दै गरेको देख्छु कि अथवा शारदा दिदीहरू पो त्यतातिर चाहिँ देख्छु कि भन्दै म चाहिँ झ्यालबाट खुरु खुरु च्याइराख्छु। अब थानकोटमै त होइन रहेछ नि त, अब त्यति बेला त लागेको थियो काठमाडौँ प्रवेश गरिसकेपछि त्यतै बा गाउँघरको जस्तो देखिन्छ कि जस्तो लाग्यो। अनि त्यसपछि चाहिँ हेर्दै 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 गयो। अनि अब गाडी त अगाडि बढ्दै गर्दै गएर त्यति बेला आफूलाई त थाहा भएन। अनि बस पार्क आयो, बस पार्क आयो भने नयाँ बस पार्कभित्र चाहिँ गाडी आएर अनि रोकियो। अनि गाडीबाट यसो बाहिर हेरेको बस पार्कमा चाहिँ विभिन्न गाडीहरू अब पार्क गरिएका छन्। गाडीहरू देख्दाखेरि यो त्यो बस पार्कबाटै अब भित्रैबाट चाहिँ बाहिर कहाँ जाने होला, अब जान त जाने। अनि त्यसपछि त्यही कन्डक्टरले ऊ त्यहाँनिर चाहिँ फोन गर्ने ठाउँ छ, ल हिँड भाइ भनेर अनि देखाइदिए। अनि त्यसपछि त्यो पिसिओ, त्यति बेला पिसिओ थियो, अनि पिसिओमा गएर अनि नम्बर डायल गर्यो। आफूले खोजेको मान्छे त भेटिँदैन, फोन त उठ्छ, अँ हो कुमारकै हो यो घरमा नम्बर चाहिँ हो, ऊ अहिले छैन भनेर अर्काले उठाए। अनि त्यसपछि अँ हेमचन्द्र त हो, खै कता गइरहेछन् भनेर अर्को नम्बरबाट त्यता भयो। अनि त्यसपछि अन्तिममा भण्डारी गार्मेन्ट भन्ने थियो, भण्डारी गार्मेन्टको चाहिँ नम्बरमा फोन गरिसकेपछि चाहिँ अनि त्यसपछि हाम्रो औल्याका काफ्ले भिनाजु देवेन्द्र भिनाजुको चाहिँ अनि त्यसपछि त्यो फोनमा बोलाइदिएर अनि कुराकानी भयो। ए अनि तिमी आयो कहाँबाट कसरी के भन्ने कुरो गर्नुभयो। म यसरी बस पार्कमा छु भनिसकेपछि ल त्यहाँबाट चाहिँ गाडी चढेर गौशाला आउनु। गौशाला आइसकेपछि गौशालाबाट पशुपतितिर जाने बाटोमा जाँदाखेरि त्यहाँ दाइ दिदीहरू, शारदा दिदी, रामदाई त्यतै छन् है, भेटिन्छ भन्नुभयो। अनि हस् त भने, ल हस् भनेर राख्यो। अब जाने कहाँ गाडीहरू। अनि त्यसपछि यसो यसो भन्नु पर्छ, गौशाला जाने भन्नुपर्छ भनेपछि अनि त्यही कन्डक्टरले ल ऊ त्यहाँनिर चाहिँ गाडी पाइन्छ भनेर उसले गाडी चाहिँ त्यहाँबाट चढाइदिए। अनि गाडी चढाइदिएपछि अनि त्यहाँबाट हेर्दै हेर्दै अब कहाँ हो गौशाला, के हो कता हो केही थाहा भएन। बेलुका बेलुका फेरि हुन लागिसक्यो। अनि त्यसपछि पशुपति जाने बाटोमा थपुक्क ओह्रालो दिएर ल त्यहाँबाट सिधै तपाईँ जानुहोस्, पशुपति पुगिन्छ त्यहाँबाट, त्यो बाटोमा भन्नुभएको जस्तो लाग्यो मलाई भनेपछि त्यहाँबाट त्यो बाटोमा हेर्दै हेर्दै जाँदा ठ्याक्कसँगले चाहिँ शारदा दिदीलाई भेटेपछि अनि त्यहाँबाट चाहिँ मन एकदम खुसी भयो, फुरुङ्ग भयो। ला उहाँहरू पनि छक्क पर्नुभयो, अहिलेसम्म कहिले नहिँडेको मान्छे, कहिले गाडी नचढेको मान्छे कसरी चाहिँ यो यहाँ आइपुग्यो, कोसँग आइस भन्नुभयो दिदीले।
त्यहाँबाट
म एक्लै आएको होइन होला भनेर पहिले त पत्याउँदै पत्याउनु भएन, तर अब कोही मान्छे त्यो नभएपछि पछि पत्याइहाल्नु भयो होइन, पत्याउनु पर्ने अवस्था आयो। त्यो क्षण पनि एक किसिमले हेर्ने हो भने म त्यति बेला 16 वर्ष उमेरको थिएँ। 16 वर्षको उमेरमा पहिलोचोटि गाडी चढेर यसरी काठमाडौँ आउनु एक प्रकारले अहिले मैले सम्झिँदा अहिलेका यहाँ बच्चाहरू यसो विचार गर्नुपर्छ, हेर्ने हो भने चाहिँ निकै राम्रै साहस रहेछ कि जस्तो पनि आफूलाई चाहिँ लाग्ने। अनि त्यसपछि आइयो। ठिक छ, मै कुराहरू निरन्तर गर्दै जाउँ कि बिचमा केही प्रश्न पनि छन् कि?
म यहाँलाई अन्य अन्य जिज्ञासाहरू पनि हाम्रा रहेका छन्। जे होस्, यहाँको पृष्ठभूमिको कुरा हामी हाम्रा आदरणीय दर्शकवृन्द माझमा प्रस्तुत भइसकेको छ, हामी जोड्दै जान्छौँ। अब यो अर्को विषयमा प्रवेश गरौँ। यहाँको जिन्दगी काठमाडौँसम्म पुग्यो, काठमाडौँमा यहाँले उच्च शिक्षा पनि अध्ययन गर्नुभयो, अहिले पनि अध्ययन त जारी नै रहेको छ यहाँको विभिन्न आरोह अवरोहसहित। अब यहाँले अलिकति खोतल्नु पर्यो भने जिन्दगीको टर्निङ पोइन्ट हुन्छ नि, एउटा सकारात्मक परिवर्तनको बिन्दु, आज चाहिँ नारायण प्रसाद भट्टराई सोहमको जुन परिचय छ त्यो परिचय निर्माण गर्नमा केले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्यो, त्यो विषयमा संक्षेपमा बताइदिनुहोस्।
हजुर, अब एउटा चाहिँ आफ्नो बाल्यकालदेखिका केही खुल्लीहरू ती परिवेशहरूले पनि त्यो वेब चाहिँ क्रिएट गर्दै जान्छ होला भन्ने जस्तो लाग्यो। अहिलेको आधुनिक विज्ञानलाई पनि थोरै हेर्ने हो भने, किनभने केही चाहिँ गर्नुपर्छ, केही न केही चाहिँ जीवनमा हामी एक दिन मर्नु छ, मर्नुभन्दा अगाडि केही गर्नु छ भन्ने चाहिँ त्यो लाग्थ्यो सानैदेखि। अनि त्यसपछि जब काठमाडौँ आएर विभिन्न हिसाबले यहाँ पनि सङ्घर्ष गरियो, के अरे फुटपाथमा बसेर व्यापार गर्नेदेखि लिएर कुरियरमा काम गर्नेदेखि लिएर यी सारा कामहरू गर्दै गर्दै पनि अनि बेलुकाको समय चाहिँ आरआर क्याम्पस, रत्नराज्य लक्ष्मी क्याम्पस पढिन्थ्यो। अनि त्यसपछि त्यो पढ्दै जाने क्रममा विभिन्न कामहरू गर्दै जाने क्रममा चाहिँ अनि एकपटक हामीले डाक्टर योगी विकासानन्द गुरुको विषयमा चाहिँ केही कुराकानी सुन्यौँ, बुझ्यौँ र उहाँको त्यो धरहरा पार्टी प्यालेसमा प्रवचन हुन्थ्यो। अनि त्यसपछि यसो बुझ्न भन्दै त्यहाँ गइयो। गइसकेपछि उहाँले दिने प्रवचनहरू र युवाहरूले केही न केही गर्नुपर्छ भन्ने किसिमका ती उत्प्रेरणामूलक उहाँका ती सन्देशहरू ती सबै सुनिसकेपछि चाहिँ ल अब योग ध्यान आध्यात्मिक पाटोबाट पनि जीवनलाई चाहिँ के गर्न सकिन्छ भन्ने लागेर अनि योग साधनातर्फ लाग्यो। जब योग साधनातर्फ लाग्यो त्यसपछि अझ जीवनलाई चाहिँ बुझ्ने, जीवनलाई चाहिँ अझ केही न केही गर्नुपर्छ भन्ने प्रकारको त्यो भाव चाहिँ त्यो योग साधनाबाट अझ जागृत भएर गयो। त्यो सानो पहिलीको थोरै बिउलाई चाहिँ त्यसले अझ मलजल गर्ने काम गर्यो र योगिक जीवनतिर लागिसकेपछि अब जीवनको अलिकति फरक पाटो, एक प्रकारले टर्निङ पोइन्ट चाहिँ त्यहाँबाट आयो।
हजुर हजुर। जब डाक्टर योगी विकासानन्द गुरुको सङ्गत गर्नुभयो र त्यसपछि त्यहाँको एउटा वातावरणले एउटा भनौँ न योग साधना चाहिँ जिन्दगीको निम्ति अत्यन्तै महत्त्वपूर्ण छ भन्ने भइसकेपछि त्यसमा अगाडि बढ्दै जाँदा यहाँले चाहिँ एक किसिमले भन्नुपर्दा त्यसैलाई नै आफ्नो जीवनको परिवर्तनको बिन्दु मान्नुहुन्छ।
हजुर, एकदम जीवनको टर्निङ पोइन्ट भनेको चाहिँ त्यही नै हो। त्यहीँबाट नै अब अहिलेसम्म आउँदा निरन्तर निरन्तर त्यही मार्फतै अगाडि बढिरहेको छ। त्यो हुनाले गर्दा जीवनको एउटा मार्गदर्शन योग साधनाले नै अहिले आएर गरिरहेको छ।
हजुर हजुर। अब यही सन्दर्भमा यहाँको जीवनमा यात्रा भन्ने चिजले पनि निकै ठुलो स्थान लिएको छ। जीवनका उर्वर कालहरू यात्रामा बितेका पनि छन्। अब यो यात्रा गर्ने सोच कसरी आयो भन्ने हाम्रा आदरणीय दर्शकवृन्दमा यो खुल्दुली हुन सक्छ, जिज्ञासा हुन सक्छ, त्यसको विषयमा पनि यहाँले केही बताइदिनुहोस्।
हजुर, जब मैले अघि पनि थोरै प्रसङ्ग जोडेको थिएँ, सानो बाल्यकालमा वरिपरिका डाँडा पाखाहरूलाई हेर्दाखेरि, त्यो क्षितिजलाई हेर्दाखेरि त्यहाँ पछाडि के होला, त्यहाँ पछाडि के होला भन्ने एक प्रकारको जिज्ञासा, त्यो एउटा बिउ जस्तो चाहिँ बनेको। त्यसपछि योग साधनाहरू हामीले गर्ने क्रममा चाहिँ विभिन्न साथीहरूले पनि विभिन्न प्रकारले यात्राहरू गर्न थाल्नुभयो, स्वदेश अथवा भारत यात्राहरू। अनि त्यसपछि विभिन्न यात्रीहरूका कुराकानी आए र संसारमा जति पनि नयाँ कुराहरू भएका छन् ती यात्रैबाट, खोज अनुसन्धानबाटै भएका छन् भन्ने थाहा पाइसकेपछि शिवपुरी बाबा जसले चाहिँ पैदल पैदल चाहिँ हिँडेर धेरै यात्रा गर्नुभएको, बेलायतसम्म पुग्नुभएका यी यावत कुराहरू सबै थाहा पाइसकेपछि यात्राले चाहिँ आध्यात्मिकतालाई पनि अझ बल पुर्याउने रहेछ र केही न केही संसारलाई थोरै भए पनि हेर्न बुझ्न चाहिँ यसले काम गर्ने रहेछ भनेर लागिसकेपछि अनि योग साधना अभ्यासकै क्रममा हामी कुराकानी हुँदै गइसकेपछि ल अब यात्रा सुरु गरौँ भनेर चाहिँ त्यसपछि हामीले यात्रा शुभारम्भ गरेका हौँ।
हजुर, अब मानिसलाई के लाग्छ भने यात्रा गर्ने सोख सबैको हुन्छ, विचार सबैको हुन्छ, तर पैसो नै छैन, पैसो नभएपछि कसरी यात्रा गर्ने भनेर धेरै मान्छेहरू अड्किराख्नु भएको छ। अलिकति यहाँले पृष्ठभूमिमा जानुभयो भने त्यो यात्रा कति पैसाबाट सुरु गर्नुभएको थियो अथवा कुनै स्पोन्सर थियो कि कस्तो थियो, त्यो विषयमा पनि केही कुरा बताइदिनुहोस् न।
हजुर, स्पोन्सर थियो। स्पोन्सर हाम्रो प्रकृति स्वयं परमात्मा नै हुनुहुन्थ्यो स्पोन्सर चाहिँ।
हजुर हजुर।
उहाँकै स्पोन्सरसिपबाट हाम्रो यात्रा सुरु भयो। किनभने भौतिक रूपमा हेर्दाखेरि त ठ्याक्कै हामीसँग गोजीमा पैसो त गन्दाखेरि भोजपुरको दिङ्लाबाट यात्रा सुरु गर्ने बेलामा गन्दाखेरि त जम्मा 350 रुपियाँ थियो हातमा त, होइन? अब 350 रुपियाँ हातमा छ अनि पुरै नेपाल चाहिँ यात्रा 75 जिल्ला गर्छु भन्दा त कतिपय अवस्थामा मान्छेले त ओहो यसले त हावा कुरा गरौँ भने जस्तो पनि त थियो नि। अनि तर परमात्माले स्पोन्सरसिप गर्नको लागि चाहिँ ठ्याक्कै त्यसको व्यवस्थापन गरेर चाहिँ बसिराख्नु भएको रहेछ। अनि जब हामी यात्रा सुरु गरेर अगाडि बढ्दै गयौँ, परमात्माले विभिन्न स्वरूपबाट विभिन्न तरिकाबाट चाहिँ खुरुखुरु दिन थाल्नुभयो। भनेको जब हामी कुनै ठाउँमा पुग्यौँ भनेको भोजपुरको दिङ्लाबाट यात्रा सुरु भयो। त्यसपछि हामी अगाडि बढ्दै जाँदा हामीले यात्राका उद्देश्य योजनाहरू, हामी चाहिँ नेपाललाई यात्रा गर्न चाहन्छौँ, हामीले केही ऐतिहासिक धार्मिक पर्यटकीय स्थलहरू यात्रा गर्छौँ, यहाँको विषयमा केही पुस्तक लेख्छौँ भनिसकेपछि स्वतःस्फूर्त रूपमा ल तपाईँलाई आजको रात मेरो घरमा यहाँदेखि त्यहाँसम्म जाँदा तपाईँलाई यो गाडी भाडा भनेर चाहिँ यसरी हामीले साँच्चीकै भित्रबाट चाहिँ इच्छा गर्ने हो। हामीले दृढ अठोट लिने हो भने नोटहरू त विभिन्न हिसाबले मिल्दै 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 जाँदा रहेछन् भन्ने प्रकारको त्यो अनुभव पनि यात्राले दिलायो। यसरी हेर्दाखेरि नोटभन्दा पनि हाम्रो अठोट नै प्रबल थियो। त्यही अठोटकै कारणले गर्दाखेरि चाहिँ सबै खर्चहरूको प्रबन्ध पनि मिल्दै मिल्दै आयो। 350 रुपियाँमा पुरा नेपालका सबै जिल्ला अनि भारतका सबै राज्य पनि यात्रा गरेर पुस्तक वृत्तचित्रहरू सबै तयार गर्न पुग्यो भनिसकेपछि पहिला खल्तीमा पैसा लिएर चाहिँ हामीले गर्छौँ भनेको भए सायद सक्थ्यौँ कि सक्दैन थियौँ, तर भित्रको त्यो इच्छा शक्तिले चाहिँ सबै कुराहरू व्यवस्थापन हुँदै गयो।
एकदमै प्रेरणादायी प्रसङ्ग उठान भएको छ। मानिसहरूले भनिरहेको कुरालाई यहाँको भनाइले चाहिँ एउटा इच्छा शक्ति, दृढ इच्छा शक्ति भयो, अठोट भयो र म केही गर्छु भन्ने चाहना भयो भने 350 रुपियाँ लिएर हिँडेको मान्छेले पनि यति कार्य गर्न सक्दो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण यहाँकै प्रस्तुतिबाट पनि हामीले बुझ्न सक्छौँ।
अवश्य पनि, अवश्य पनि।
हजुर, अब यात्री हुनुहुन्छ, यात्राको सन्दर्भमा अविस्मरणीय क्षण त धेरै नै होलान्, एउटा अविस्मरणीय क्षण सम्झिनु पर्यो भने केलाई सम्झिनु?
यात्राको क्रममा आफूले रोजेर हिँडिसकेपछि दुःखलाई पनि दुःख लाग्दो रहेनछ। जब यही काम तैँले यसरी घुम्नै पर्छ, तँ त्यो फलानु ठाउँमा यति गरेर काम गरेरै आउनुपर्छ भनेर कसैले जबरजस्ती भनिदिएको थियो भने हरेक पाइला पाइलामा दुःख लाग्थ्यो होला। तर आफूले नै चाहेर गरिसकेपछि चाहिँ जतिसुकै दुःख आओस् कि कष्ट आओस् कि खाना पाइयोस् कि नपाइयोस् कि हिँड्नु परोस् कि भुइँमा सुत्नु परोस् कि जेसुकै होस्, त्यस्तो अवस्थामा पनि बडो मजा आउँदो रहेछ। जी आफूले चाहेको आफूले रोजेको काम गर्न पायो भने हरेक मान्छेलाई मजा आउँछ होला। हामीलाई पनि त्यही हिसाबले त्यो मजाको अनुभव भएको थियो र बडो रमाइलो रमाइलो पलहरू छन्। अब हामी यात्रा गर्ने क्रममा पूर्वी पहाडदेखि पश्चिमका कर्णालीका जुन टोपी खस्ने पहाडहरू हुन् अथवा सुन्दर ताल तलाईहरू हुन्, तिनीहरू घुम्दै घुम्दै जाँदाखेरि बडा गजब गजबका अनुभूति भएका छन्। एकदमै गजबसँगको अनुभूति चाहिँ हामीलाई फोक्सुलु तालतर्फ यात्रा गर्दाखेरि पनि रहेको छ। हामीले यात्रा गर्दै गर्दै अलि मरुभूमि मरुभूमि टाइपका ठाउँहरू हिँड्दै हिँड्दै माथि गएर चाहिँ जब त्यो सुन्दर ताल देख्न पाइयो, त्यो कञ्चन पानी देख्न पाइयो, नजिकै मुसुक्क हाँसेका हिमालहरू देख्न पाइयो, याक चौरीहरूले घन्टौँ घन्टौँ घन्टी बजाउँदै त्यो दौडिरहेका ती क्षणहरू, त्यो चाहिँ एकदमै मानसपटलमा पनि आइरहेको छ। यसरी रमाइला पक्षहरू छन् प्राकृतिक सौन्दर्यताका हिसाबले। यी हामी गएका यी ठाउँहरू अथवा डोटीमा हामी एक ठाउँमा सुतेको ठाउँमा राति पानी परेर चाहिँ हाम्रो खुट्टातर्फ तप तप पानी झरिरहेको, हामी चाहिँ मस्त निन्द्राइरहेको त्यो अवस्था पनि कुनै त्यहाँ चाहिँ दुःखको कष्टको त्यो अनुभव भएको थिएन। त्यो चाहिँ बडो आनन्द आउँछ अहिले सम्झिँदा पनि। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के छ भने नेपालका जुन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसले आफूलाई पकाएको खाना पनि हाम्रा लागि भनेर छुट्याएर दिनुहुन्थ्यो, आफ्ना लागि भनेका रुपैयाँ पैसा पनि कुनै अपाङ्ग व्यक्तिले अरूसँग मागिरहेको छ, तर हामी यात्री भनिसकेपछि ल तपाईँहरू चाहिँ राम्रो काम गर्ने मान्छे यो लिएर जानुहोस् भनेर त्यो भनेका ती घटनाहरू तिनीहरू चाहिँ साँच्चीकै मर्मस्पर्शी छन्। र हामीलाई दिएका प्रेमहरू तिनीहरू र उहाँहरूका दुःख कष्ट, हामीले कर्णालीको जुन हुम्ला जिल्ला सदरमुकाम जाने क्रममा बिचमा हामी बास जहाँ बस्यौँ त्यो ठाउँको लगभग उमेर यसो हेर्दाखेरि चाहिँ 30-35 वर्ष जस्तो लाग्ने एकजना महिला, तर उनको वास्तविक उमेर चाहिँ 18-20 वर्ष रहेछ, पछि हामीले थाहा पायौँ। त्यो चाहिँ हामीले खिचेका फोटाहरू देखाउँदाखेरि ओहो गाडी त यस्तो हुँदो रहेछ, यो गाडी चढ्न पाए कस्तो हुन्थ्यो होला, त्यो भनेका क्षणहरू अहिले पनि सम्झिरहेको छु। र ती ग्रामीण बस्तीहरूका अझै पनि कतिपय ठाउँमा तिनीहरूले अहिले गाडी देखे कि देखेनन् होला भन्ने प्रकारको त्यो मनमा भाव पनि आइरहेको छ। यसरी हेर्दाखेरि हाम्रो आफ्नो दुःखभन्दा पनि जो जसले चाहिँ जसरी दुःख कष्ट गरेर जीवन जान अन्जानमा चाहिँ बिताइरहनु भएको थियो, उहाँहरूका दुःख कष्टका चाहिँ ती क्षण सम्झिँदा चाहिँ बरु अलिकति आफूलाई नराम्रो पनि लाग्छ। आफ्नो दुःख भन्दा नि उनीहरूको दुःख चाहिँ महत्त्वपूर्ण जस्तो मलाई चाहिँ लाग्छ।
हजुर हजुर हजुर। यहाँले अविस्मरणीय क्षण पाटाहरू, अरूका दुःख सुख र सङ्घर्षका कुराहरू पनि बताइसक्नु भएको छ। अब हामी यात्रालाई एकछिन स्थगित राखेर हामी कुराकानी गर्दैछौँ योगका सन्दर्भमा। खास गरी अब योग भूमि नेपाल भनेर चिनिन्छ। हिजो मात्रै एउटा यो खुसीसँग सम्बन्धित रिपोर्टले नेपाल दक्षिण एसियाकै खुसी मुलुक भनेर पनि फेरि समाचार, एउटा सुखद समाचार पनि प्राप्त भएको छ। वास्तवमा त्यो योग भूमिकै then पनि हुन सक्छ या के सक्छ? खास गरी हामीले अहिले यो अवस्थामा हेर्नु पर्दाखेरि योग भनेको के हो, यसको जरुरी के छ र नेपाललाई एउटा योग भूमिका रूपमा संसारमा चिनाउन सकिने आधारहरू के छन्? यहाँ आफै पनि योग प्रशिक्षक हुनुभएको कारणले गर्दा मैले यो जिज्ञासा राखेँ।
हजुर, निकै महत्त्वपूर्ण प्रश्न छ। वास्तवमा नेपाल योगभूमि, योगको उद्गम भूमि भनेर पनि अहिले पछिल्लो चरणमा निकै चर्चा परिचर्चा हुने गरेको छ। र जनक सभ्यता, शिव सभ्यता, बुद्ध सभ्यता यसको विशेष महत्त्व छ भनेर डाक्टर हरिप्रसाद पोखरेल मानस आग्नेज्यूले पनि यसको विषयमा खुब बहस छलफल गर्नुभएको छ। र सरसर्ती रूपमा हामीले पनि यसो अध्ययन गर्दै जाने हो, नेपालको भूभाग, नेपालको परिवेशलाई निहाल्दै जाने हो भने नेपाल वास्तवमै एउटा ती ऋषिहरूको भूमि, तपोभूमि, योग भूमि रहेको हामीले पाउन सक्छौँ। यहाँनिर हामीले हेर्दै जाने हो भने सर्वोच्च शिखर सगरमाथादेखि लिएर यहाँको प्राकृतिक छटाहरू अध्ययन गर्दै जाँदा भगवान शिवको वास भएको भूमि, त्यस्तै गरी भगवान विष्णु जुन मुक्तिनाथ धाम, त्यहाँका प्रसङ्गहरू, ऐतिहासिक मानसखण्ड, स्कन्द पुराण, हिमवत खण्ड, यी सबै निहाल्दै जाने हो भने भारतले जसरी आफ्ना तीर्थहरूको प्रचार प्रसार गरेर एउटा विश्वमा छुट्टै किसिमको पहिचान दिन सकेको छ, त्यसको ऐतिहासिकता हेर्ने हो, पवित्रतालाई बुझ्दै जाने हो भने भारतभन्दा अझ महत्त्वपूर्ण पवित्रतम तीर्थस्थल, यौगिक स्थलहरू चाहिँ नेपालमा रहेछन् भन्ने कुरा हामीले यात्राकै क्रममा पनि महसुस गरेका हौँ र ती ऐतिहासिक दस्तावेजहरूलाई हेर्ने हो भने पनि त्यो पुष्टि हुन्छ। तर अब विविध कारणले चाहिँ यो हाम्रो पछाडि पर्दै गयो। योग भनेको पहिलेको समयमा हेर्ने हो भने त एक प्रकारले सबैको दैनिक दिनचर्याकै रूपमा रहेको विद्या पनि रहेछ। वास्तवमा हेर्ने भने योग भनेको हामीले पहिला के बुझिन्थ्यो त भन्दाखेरि योग गर्ने भनेको जोगीहरूले गर्ने हो, गुफामा बस्नेहरूले गर्ने हो, आश्रमहरूमा बस्नेहरूले गर्ने हो, गेरुवा वस्त्रधारीहरूले गर्ने हो। यो प्रकारको हाम्रो पहिलेको सोचाइ थियो। र जुन बेला हामी योग अभ्यासको लागि भनेर चाहिँ गयौँ, सुरुवात गऱ्यौँ, त्यति बेला मान्छेहरूले अब जोगी भए अब यिनीहरूको काम छैन भन्ने त्यो प्रकारको सोचाइ आजभन्दा त्यही 10-15 वर्ष अगाडि पनि त्यो थियो। तर वास्तवमा हेर्ने भने योगको अर्थ परिभाषाहरू शास्त्रीय रूपमा त्यसको त्यस्तै विशिष्ट प्रकारको छ भने अहिले हामीले जनजीवनमा बुझ्नुपर्ने परिभाषा अलिक बेग्लै किसिमको हो जस्तो लाग्छ। मलाई लाग्छ योग भनेको वास्तविक रूपमा प्राकृतिक रूपमा यो प्रकृतिले परमात्माले दिएको हाम्रो जीवनलाई त्यही रूपमा व्यतीत गर्ने एउटा जीवन जिउने सुन्दर चाहिँ माध्यम हो, कला हो, विज्ञान हो भन्ने पनि लाग्छ। र अब आध्यात्मिक रूपमा हेर्ने भने यसको विशिष्ट महत्त्व छ। के भनिन्छ भन्दाखेरि जीवात्मा, हामी जीवात्मा हौँ, हाम्रो जीवात्मा यो आत्मालाई चाहिँ परमात्मासँग जोड्नको लागि गरिने साधना नै योग हो भनेर परिभाषा गरिएको पाइन्छ भने अब त्यस्तै योगका पनि विभिन्न शास्त्रहरू छन्। गीताले आफ्नै प्रकारले अर्थ्याएको छ, उपनिषदहरूले आफ्नै प्रकारले प्रष्ट पारेका छन् भने अहिलेको चलेको समाजमा हेर्ने हो भने केवल फिजिकल एक्सर्साइज, व्यायाम नै योग हो भन्ने प्रकारको पनि चलेको छ। हो, शरीर माध्यम खलु धर्म साधनम, शरीर स्वस्थ हुनुपर्छ जे कार्यका लागि पनि, तर स्वास्थ्यमा मात्रै सीमित छैन योग। योग भनेको हाम्रो शरीर, आत्मा अनि यो आत्मालाई चाहिँ परमात्मासँग जोड्ने त्यो वास्तविक रूपमा मान्छेको जीवनको उद्देश्य, गन्तव्य भनेको चाहिँ योग नै रहेछ, अध्यात्म नै रहेछ भन्ने प्रकारको पनि अहिले त्यो अध्ययन गर्दै जाँदा त्यो अनुभव पनि हुन्छ, त्यो अनुभूति पनि भइरहेको छ। त्यस कारणले गर्दाखेरि योग भनेको अहिलेको व्यस्त मानवहरूले बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि सुन्दर ढङ्गले, आनन्दपूर्ण ढङ्गले जीवन जिउने मुख्य कला, विज्ञान र संस्कृति योग हो भनेर बुझ्दा चाहिँ अझ राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
हजुर, हामीले यसरी बुझौँ, संक्षेपमा भन्नुपर्दा यो अस्तव्यस्त जिन्दगीलाई व्यस्त मस्त जिन्दगी बनाउने कला नै योग हो भनेर अहिले यसरी बुझौँ है।
एकदमै सही हो, किनभने हामी कार्य त गरिरहेका छौँ तर अस्तव्यस्त तरिकाले मस्तसँगले कार्य त गरेका छौँ, तर त्यसलाई एकदमै आनन्द लिने तरिकाले चाहिँ गर्न सकेका छैनौँ। त्यस कारणले गर्दा हर कार्यमा चाहिँ कसरी आनन्द लिन सकिन्छ, कसरी चाहिँ आफ्नो कार्यलाई उत्कृष्ट बनाउन सकिन्छ भनेर चाहिँ साँच्चीकै व्यस्त मस्त जीवन जिउनको लागि त्यो सिकाउने कला विज्ञान पनि योग हो।
त्यो भन्न सकिन्छ।
हजुर, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ विश्व दर्शन अभियान नेपालका अध्यक्ष, योग प्रशिक्षक र उहाँले योगमा एमएससी पनि गरिराख्नु भएको छ नारायण प्रसाद भट्टराई सोहमज्यूसँग। फेरि पनि यहाँलाई यो उत्तरार्ध खण्डमा हार्दिक स्वागत छ।
हजुर हवस्, धेरै धेरै धन्यवाद छ।
अब यहाँ कुरा गरौँ विश्व दर्शन अभियान नेपालको सन्दर्भमा। यो अभियान कस्तो अभियान हो, यसले के कस्ता कार्य गरिरहेको छ र भविष्यका केही लक्ष्य उद्देश्य पनि पक्कै पनि बनाएको छ अभियान भनिसकेपछि त्यसको बारेमा संक्षेपमा बताइदिनुहोस्।
हजुर, विश्व दर्शन भनिसकेपछि विश्व एउटा हाम्रो बाहिरी आँखाले देख्ने भौतिक जगतको यो संसार, अनि त्यसपछि आफै भित्रको संसार स्वदर्शन, आफ्नो भित्रको दर्शन अनि बाहिर जगतको दर्शन, यी दुईटै दर्शन चाहिँ हामीलाई आवश्यक छ। बाह्य दर्शनले मात्रै पनि पुग्दैन, भित्रीको दर्शन पनि एकदमै महत्त्वपूर्ण छ। त्योभन्दा महत्त्वपूर्ण चाहिँ भित्रकै दर्शन नै महत्त्वपूर्ण छ भन्ने यसको मुख्य चाहिँ ध्येय हो। त्यस कारणले गर्दाखेरि हामीले विश्व दर्शन अभियान भनेर संसार र आफैको दर्शन गर्नुपर्छ भन्ने सन्देशका साथ नै विश्व दर्शन अभियान भनेर यो संस्थाको नामाकरण गरेका हौँ। र यसको मुख्य हामीले एउटा सन्देश नै तय गरेका छौँ, चिनौँ आफूलाई, बुझौँ आफ्ना राष्ट्रलाई र जगाउँ विश्वलाई। यसको मतलब नै यो हो कि पहिला म को हुँ, मैले गर्नुपर्ने कर्तव्य के हो भनेर आफूलाई चिन्दै बुझ्दै आफ्नो परिवार, समाज अनि राष्ट्र अनि सारा विश्वकै मानव बीचमा चाहिँ भाइचारा कायम गर्नु नै अहिलेको आवश्यकता हो। विश्व शान्तिको मुख्य द्वार भनेकै स्वयं हो। म शान्त छु भने पक्कै पनि मलाई मेरो त्यो शान्तपन देखेर पनि अर्को मान्छे होइन, यो मान्छे त किन चाहिँ शान्त रहेछ, के रहेछ भनेर एउटा प्रेरणा उसलाई पनि प्राप्त हुने अवस्था आउँछ। त्यो कारणले गर्दा हरेक मान्छे आफूमै चाहिँ शान्त रहने हो भने कलह, झगडा, वैमनस्यता सारा सारा चाहिँ हट्न सक्छन्। त्यस कारणले गर्दा विश्व दर्शनको उद्देश्य नै यो छ कि भौतिक जगतलाई पनि हेर्दै हेर्दै आफूभित्रको जगतलाई साक्षात्कार गर्न सक्ने बन्नु पर्छ भन्ने सन्देश चाहिँ विश्व दर्शन अभियानको हो। र विश्व दर्शन अभियानले यो सन्देश तय गरेर अगाडि बढिरहँदा अहिले सबैभन्दा पहिलो माध्यम अब आफूमा शान्तपन रहनको लागि केबाट चाहिँ गर्ने त केही त चाहियो त साधनको रूपमा चाहिँ, त्यसको लागि योग साधनालाई नै मुख्य यसको उद्देश्य रहेको छ। योग साधना मार्फत आफूलाई खार्दै निखार्दै परिवर्तन गर्दै अरूका लागि पनि सेवा गर्न सक्ने बन्नु नै वास्तविक रूपमा विश्व दर्शन अभियानको चाहिँ उद्देश्य रहेको छ। र हामीले नेपाल यात्रा गर्दै गर्दा पनि हाम्रा विभिन्न शुभचिन्तकहरूले तपाईँहरूले संस्थागत रूपमा केही काम गर्नुभयो हुन्थ्यो भनेर घचघच्याइरहनु भएको अवस्थामा र हामीले पनि भौतिक यात्रा गर्दै रहँदा पनि अब उत्तरार्ध अवस्थामा पनि त केही न केही त आफूले जानेका सिकेका कुराहरू चाहिँ अरूलाई सिकाउन सक्ने केही प्लेटफर्म त तयार गर्नुपर्छ, केही न केही संस्था भयो भने राम्रो हुन्छ भन्ने एउटा लागिरहेको सन्दर्भमा हामीले विश्व दर्शन अभियान नेपाल भनेर संस्था चाहिँ स्थापना गरेका हौँ। र यसको स्थापना भइसकेपछि हामीले भारत, भुटान, म्यानमार लगायतका ठाउँहरूको यात्रा गरेर पुस्तकहरू निकाल्ने, वृत्तचित्रहरू बनाउने ती कार्यहरू गऱ्यौँ। अनि त्यसको साथसाथमा नेपालमा हामीले धेरै साथीभाइहरूबीच एउटा चाहिँ अन्तर्क्रियाको थलो पनि बनाउन विश्व दर्शनलाई सफल भयौँ। र हामीले एकजना हाम्रो साथी हुनुहुन्छ उत्तम मोक्तान भन्ने साथी, उहाँको चाहिँ निरन्तर 50 घन्टा योग आसनहरू गरेर वर्ल्ड रेकर्ड राख्ने उद्देश्य रहेको थियो। त्यो उद्देश्य पूर्ति गर्नको लागि हामीले सहयोग गर्न सक्यौँ। विश्व दर्शन अभियान संस्थाको मार्फत हामीले चाहिँ विश्व रेकर्ड राख्ने कार्यक्रम पनि गर्न सकेका छौँ। विश्व कीर्तिमान राख्ने कायम हामीले त्यो कार्यक्रम गर्न सक्यौँ भने हामीले भूकम्पको बेला थोरै सामान्य भए पनि केही मान्छेहरूलाई राहतका कामहरू गर्न सकेका थियौँ, वस्त्रहरू वितरण गर्ने ती कार्यहरू गऱ्यौँ। अनि हामीले चाहिँ योग अभ्यासका कार्यक्रमहरू विभिन्न ठाउँमा चलायौँ विश्व दर्शन अभियानको माध्यमद्वारा। त्यसबाट केही न केही उत्प्रेरणा जगाउने काम भएको छ। ती अहिले पनि उहाँहरूका अनुभवहरूबाट त्यो हामी सुन्न पाउँछौँ। हामीले संस्थालाई जुन रूपमा ठ्याक्कै अगाडि बढाउन सक्नु पर्थ्यो त्यो विविध कारणले सकेनौँ। हामीले जब बानेश्वरमा कार्यालय सुरु गरेर त्यहाँ हाम्रा सेवाहरू सञ्चालन गरिरहँदा भूकम्पको चपेटामा पर्यो। अनि त्यसपछि त्यहाँबाट हामी विस्थापित भएर अर्को ठाउँमा सर्दै हामी गोठाटारमा आइपुगेका थियौँ। कोरोनाको चपेटा आइदियो। विभिन्न कारणले पनि थोरै हामीलाई भौतिक रूपमा काम गर्नलाई अप्ठ्यारो अप्ठ्यारो पार्यो। तर कोरोनाको समयमा पनि हामीले जुम तन्त्रकै माध्यमद्वारा चाहिँ धेरै गुरुहरूसँग, धेरै सामाजिक व्यक्तित्वहरूसँग चाहिँ अन्तर्क्रियाहरू गरेर धेरै मान्छेहरूमा चाहिँ सन्देश प्रवाह गर्ने, गीताका कक्षाहरू सञ्चालन गर्ने, संस्कृत भाषाका कक्षाहरू सञ्चालन गर्ने, आफ्नोपन आफ्नो चिन्नुपर्छ है, आफूलाई चिन्नुपर्छ, आफूलाई बुझ्नुपर्छ है भन्ने प्रकारका ती व्यवस्थित किसिमका ती कार्यहरू पनि हामीले चाहिँ गऱ्यौँ। र अहिले हामी चाँगु नारायण भक्तपुरमा छ हाम्रो कार्यालय, विश्व दर्शन संस्थाको कार्यालय यहाँ छ। र हामी यहाँ स्थानीय स्तरमा हाम्रो वडा कार्यालयसँग पनि समन्वय गरेर यहाँ वडावासीहरूलाई चाहिँ दैनिक रूपमा योग साधना गराउने कार्य चाहिँ गराउँदै आएका छौँ। यसरी चाहिँ हामीले आफूलाई परिवर्तन गर्दै संसारको लागि पनि केही सेवा गर्ने किसिमका कार्यहरू चाहिँ शुभारम्भ गरेका छौँ। यसलाई सुरुवात मान्नुपर्छ, हामी सुरुवातकै बिन्दुमा छौँ। अब हामी बिस्तारै यसलाई अझ व्यवस्थित गरेर जाने चाहिँ योजना बनाइरहेका छौँ।
एकदमै महत्त्वपूर्ण जानकारी हामीले प्राप्त गरेका छौँ, जसको माध्यमबाट उत्प्रेरणा पनि हामीलाई पनि प्राप्त भएको छ। अन्तमा हामी समयको पाबन्दीलाई मध्यनजर गर्दै मैले सोध्न छुटेका र यहाँलाई भनौँ भनौँ लागेका केही सन्देश छन् भने यहाँले राख्न सक्नुहुनेछ।
हजुर, सबैभन्दा महत्त्वपूर्ण कुरा के रहेछ, मलाई के लागिरहेको छ अहिले भन्दाखेरि हामी यस धरतीमा जन्म र मृत्युबिचको जुन समय हो यो जीवन, यो जीवनलाई जुन रूपमा बाँच्न चाहन्छौँ लगभग त्यस्तै त्यस्तै नै हुँदो रहेछ। र हामी केही राम्रो काम गर्नकै लागि जन्मेका हौँ भनेर यदि हामीले राम्रो काम गर्दै गयौँ भने त्यही अनुसारले चाहिँ हामीलाई कार्यहरू अगाडि बढ्दै त्यही अनुसारको साथ सहयोग पनि हुँदै जाने रहेछ। यदि हामीले चाहिँ त्यसको विपरीत कार्यहरू गऱ्यौँ भने त्यही अनुसारले चाहिँ हुँदै जाँदो रहेछ। र हामीले योजना उद्देश्यहरू बनाउँदै जाँदाखेरि त्यो योजना उद्देश्यहरूसँग परमात्माको योजना पनि मिल्दै गयो भने अनि त्यो सफल हुन सक्दो रहेछ भन्ने चाहिँ मलाई त्यो लाग्छ। किनभने हामी धेरै मान्छेहरूले योजना बनाएका हुन्छौँ, उद्देश्य बनाएका हुन्छौँ, सकेसम्म दुःख गरेर लागि पनि परिरहेका हुन्छौँ। तर कतिपय अवस्थामा उही हामीले बर्खामा मजाले धान रोप्यो अन्तिममा मङ्सिरमा चाहिँ असिना पानी आएर लगिदिए जस्तै कहिलेकाहीँ हामीले गरेका प्रयासहरू पनि त्यो हुन पनि सक्ने रहेछन्। किनभने त्यो परमात्माको केही न केही योजना, यो जन्मौको एउटा कर्म संस्कार पनि भन्छ योगको भाषामा, र हामीले गर्नुपर्ने चाहिँ आखिर त्यही नै रहेछ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर्मा ते सङ्गोष्ठ कर्मणि भनेर गीतामा भनिएको छ। हाम्रो हातमा कर्म छ, हामीले गर्ने कर्म हो, फल कस्तो लाग्छ के लाग्छ त्यसमा हामीले चाहिँ धेरै ध्यान दिन थाल्यौँ र त्यो भने अनुसारले भोलि भएन अथवा भयो नै भने पनि त्यसले पूर्ण रूपमा चाहिँ खुसी दिन सक्दैन। मूल कुरा यो जे जे हुँदैछ जस्तो जस्तो हुँदैछ, म एउटा निमित्त पात्र हुँ, मैले गर्नुपर्ने कर्म नै हो, जे हुन्छ भगवान् ल हजुरमा समर्पित गरेर म चाहिँ कर्म चाहिँ गर्छु है, जे गर्नुहुन्छ गर्नु भनेर चाहिँ लाग्यो भने यसले चाहिँ हामीलाई निराशा हुन दिँदो रहेनछ। निराशाबाट बच्नु छ भने साँच्चीकै कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्ने यो गीताको श्लोकलाई नै सम्झेर चाहिँ जीवनमा कर्म गर्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई त्यो लाग्छ। अहिले ती विभिन्न कुराहरूले पुष्टि गरेका छन् र साँच्चीकै हामीले हाम्रो जीवनलाई चाहिँ जीवनमा एकदमै आनन्दपूर्ण तरिकाले बाँच्ने र जीवनलाई सन्तुष्ट बनाउने पनि अबको समयमा यो संयुक्त राष्ट्रसङ्घले पनि भनिसकेको छ, विश्वका मान्छेहरू भनिसकेका छन्, यौगिक लाइफ स्टाइल, यौगिक जीवन पद्धति नै सबैभन्दा महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ प्रष्ट भएको छ। यतातर्फ हामी सबैजनाले एकपटक ध्यान दिउँ, यौगिक जीवन जिउनको लागि सबैजना लागि परौँ भन्ने चाहिँ यही एउटा सन्देश, आफूलाई लागेको सन्देश चाहिँ मैले प्रवाह गर्न चाहेँ। र यो नरजोल एकाडेमी भनेर जुन सुरुवात भएको छ, उत्साही हाम्रा साथीहरूले चाहिँ यो सुरुवात गर्नुभएको छ। यसको माध्यमद्वारा सबैका लागि महत्त्वपूर्ण सन्देश प्रवाह हुन सकोस् र आजको यो समयमा मलाई पनि सम्झिएर यहाँहरूले महत्त्वपूर्ण स्थान दिनुभयो। त्यस्तो ठुलो प्रेरणा प्रदान गर्ने त म हो जस्तो त लाग्दैन, तर पनि त्यसको योग्य पात्र ठान्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ यहाँहरू सबैलाई।
हस्, व्यस्त समयको बावजुद आज यहाँले आफ्ना जीवन भोगाइका महत्त्वपूर्ण ज्ञान तथा अनुभव हाम्रो यो नरोजल एकाडेमीको इन्सपाइरिङ इन्टरभ्यूको सातौँ श्रृङ्खला मार्फत प्रस्तुत गरिदिनु भयो। एकाडेमीका समग्र एकाडेमी परिवारका तर्फबाट यहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद। त आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ यात्री तथा योग प्रशिक्षक नारायण प्रसाद भट्टराई सोहमसँग। उहाँले जीवनका विभिन्न कालखण्ड बालापनदेखि अहिलेसम्मको वर्तमान अवस्थाको सन्दर्भमा विभिन्न ज्ञान अनुभवहरू हामीमाझ प्रस्तुत गरिसक्नु भएको छ। त्यो अनुभव यहाँहरूलाई कस्तो लाग्यो र उहाँहरूले गरिरहेका कार्यहरू के कस्ता लागे र हामीले यो जीवन अनि यो समाजलाई कसरी समुन्नत बनाउन सक्छौँ, सकारात्मक बनाउन सक्छौँ भन्ने विषयमा यहाँहरूले पनि आफ्ना धारणाहरू यो लाइभ हेरिराख्नु भएको आदरणीय दर्शकवृन्दले पनि राख्न सक्नुहुनेछ। र हामी आगामी दिनमा पनि यस्तै प्रेरणादायी अतिथिसँग विशेष साक्षात्कार गर्नेछौँ, कुराकानी गर्नेछौँ र उहाँले जुन हामी भनेर जुन किसिमले प्रस्तुत गरिराख्नु भएको थियो, यो यात्राको एउटा पात्र, यो अभियानको एउटा पात्र स्वयं म पनि रहेको पनि यहाँहरूलाई म जानकारी गराउँदछु र यहाँहरूलाई हामीले यो जानकारी पनि हामीले दिन जरुरी छ। कोहम र सोहम अघि पनि यहाँ सन्दर्भ आएको थियो। कोहम भनेको म को हुँ भनेर खोजी गर्नेमा म रहेँ भने सोहम भनेको चाहिँ तिमी त्यही तत्त्व हौ, चेतना हौ, आफूले आफैलाई खोज भनेर उहाँले मलाई जवाफ गरिराख्नु भएको हो। चेन्जमा पनि बुझ्नुहोला भन्दै आगामी श्रृङ्खलामा हामी फेरि अर्का अत्यन्तै महत्त्वपूर्ण अतिथि तिरेश केसी, जो मोटिभेटर पनि हुनुहुन्छ, ट्रेनर पनि हुनुहुन्छ, उहाँले साइको काउन्सिलिङ पनि गरिराख्नु भएको छ, उहाँसँग फेरि हामी जोडिनेछौँ। यहाँलाई यो पनि सूचना गर्दै आजको यस श्रृङ्खलाबाट आजका हाम्रा अत्यन्त आदरणीय अतिथि नारायण प्रसाद भट्टराई सोहम र म प्रस्तुता नवराज भट्टराई कोहम बिदा हुन्छौँ। यहाँहरू सबैको जय होस्। हार्दिक आभार, हार्दिक धन्यवाद। नमस्कार।
नमस्कार।